सम्पूर्णमा नमस्कार। ल आज हामी अप्रत्यक्ष कथनको बारेमा हेरौँ, इन्डाइरेक्ट स्पिच भन्छ। यसको चाहिँ पार्ट 2 है। पार्ट 1 को भिडियो हाम्रो अलरेडी अपलोड भइसकेको छ है, त्यहाँ चाहिँ हेर्नुहोला। जागो आधा रागो आधा चाहिँ हामीले पढिसक्यौँ। आज चाहिँ हामी पढ्छौँ दागो आधा र न्यागो आधा, ठिक छ। ल जागो आधा र रागो आधा चाहिँ हामीले नर्मल्ली सजिलै तरिकाले पढ्यौँ, भबमा लाग्छ, एडजेक्टिभमा लगाउन मिल्दैन भनेर पढाएको थियौँ भने अब यसलाई चाहिँ एडजेक्टिभमा पनि लगाउन मिल्छ अथवा हेङयोङसामा पनि लगाउन मिल्छ। तर कसरी कसरी लाग्छ भनेर चाहिँ मैले ब्रेकडाउन गरेको छु, हेर्नुहोस् है। यो भबमा थोङसामा लाग्दाखेरि न अथवा उन दागो हादा हुन्छ भने एडजेक्टिभ भनेको के हो त हेङयोङसा। हेङयोङसामा लाग्दाखेरि दागो हादा भनेर लगाउनु पर्छ है। भबमा चाहिँ भोबेल र कन्सोनेन्ट एन्डिङ, भोबेल एन्डिङमा नराख्ने, कन्सोनेन्ट एन्डिङमा चाहिँ नुन राख्ने। अनि एडजेक्टिभमा भोबेल र कन्सोनेन्ट हेर्नु पर्दैन, डाइरेक्ट दागो हादा लगाउन मिल्छ। यति कुरा बुझ्ने। अनि नाउनमा चाहिँ रागो अथवा ई रागो हादा गरेर चाहिँ प्रयोग गर्न सकिन्छ। यो चाहिँ भोबेलमा, यो चाहिँ कन्सोनेन्टमा। यति कुरा तपाईँहरूले चाहिँ बुझिहाल्नुहुन्छ। यो अगाडिको न भन्ने चाहिँ भोबेलमा राख्ने, नुन भनेको चाहिँ कन्सोनेन्टमा राख्ने है, तलपट्टि झुन्डाउने हो है यसलाई। ल अब हेरौँ, यो भनेको के हो? छु छौ छन् नु हुन्छ छ भनेर भन्नु भन्ने अर्थ लाग्छ। खान्छु खान्छौ खान्छन्, जान्छु जान्छौ जान्छन् भनेर भन्नु। जस्तै दुईजना व्यक्तिहरू बिचमा भएको सामान्य कुरा जस्ताको त्यस्तै आफ्नै शैलीमा तेस्रो व्यक्तिलाई बताउँदा दागो आधा प्रयोग गरिन्छ। दुईजना व्यक्ति बिचमा भएको कुराहरू, जस्तै मैले अगाडि पनि तपाईँहरूलाई बुझाउँदै आइरहेको छु, ए र बी बिचमा भएको कुरा, जस्तै एले कुनै कुरा बीलाई भन्छ भने ए कुरा बीले गएर सीलाई जस्ताको त्यस्तै अप्रत्यक्ष रूपमा बताउँछ भने यही अप्रत्यक्ष कथन हो भनेको थियौँ। अब हामीले अगाडि पढेको जुन जागो आधा अनि त्यसपछि रागो आधा चाहिँ एउटा प्रस्तावमूलक वाक्य हो अनि एउटा चाहिँ आदेशात्मक वाक्य हो भनेर पढाएको थियौँ भने अब यो चाहिँ हाम्रो के हो त सामान्य वाक्य हो। यसको बारेमा डिटेलमा मैले अगाडि पनि बुझाएको छु तपाईँहरूलाई है। ल जस्तै इक्जाम्पल हेर्नुहोस् त, राजुसिगा ओनल खङ्गने खान्दागो हे, यी खादामा लगाएको है, यो केमा लगाएको? खादावाला भवमा लगाएको। खादावाला भवमा दा कटाएर लास्टमा भोबेल एन्डिङ भएको कारणले नझुन्डाएको है। राजुजी आज पार्कमा जान्छु भनेर भन्नुहुन्छ, पार्कमा जान्छु भनेर भन्नुहुन्छ। अनि मिनासिगा छुमाले सिक्ताङेस फाबुल मङ्नन्दागो हेसयो, केमा लगाएको? मक्तामा लगाएको यो। मक्ताको दा काटेर मक भयो, लास्टमा कन्सोनेन्ट एन्डिङ छ भने नुन दागो गर्नुपर्छ होइन। मिनाजीले सप्ताहन्तमा रेस्टुरेन्टमा भात खान्छु भनेर भन्नुभयो। अब लास्टमा हेयो छ भने भन्नुहुन्छ भनेर पढ्ने, हेसयो छ भने चाहिँ भन्नुभयो भनेर पढ्ने, ठिक छ। ल सन्सेङनिमी छिगुम फापुदागो हेयो, यो केमा लगाएको? फापुदामा लगाएको। फापुदा, फापुदा भनेको हाम्रो एडजेक्टिभ हो, फापुदाको भिएसटी फापु भयो है। एडजेक्टिभमा डाइरेक्ट दागो आधा लगाउने भनेको छु, डाइरेक्ट दागो आधा गर्ने है। ल शिक्षक अहिले व्यस्त छु, शिक्षकले चाहिँ छिगुम भनेको अहिले व्यस्त छु भनेर भन्नुहुन्छ, व्यस्त छु भनेर भन्नुहुन्छ। ल छिन्गुगा हानगुक उम्सिकुन मेप्तागो हेस्सयो भनेको छ, यो केमा लगाएको? मेप्तामा लगाएको। पिरो हुनु एडजेक्टिभ हो, यहाँनिर एडजेक्टिभ भएपछि भोबेल कन्सोनेन्ट हेर्नु पर्दैन, डाइरेक्ट दा कटाएर मेप्तागो हेस्सयो गरेको छ। साथीले कोरियन खाना चाहिँ पिरो छ भनेर भन्नुहुन्छ अथवा भन्छन् अथवा भन्छ, यसरी पढ्नु होला। हेस्सयो छ भने भन्नुभयो, हेयो छ भने भन्नुहुन्छ है। ल कसरी पढ्ने रे? छिन्गुगा साथीले हानगुक उम्सिकुन कोरियन खाना मेप्ताको हेस्सयो भनेको पिरो छ भनेर भन्नुभयो भन्ने है, भन्नुहुन्छ होइन, भन्नुभयो चाहिँ भन्नु पर्यो हामीले, ठिक छ। ल हेयो छ भने भन्नुहुन्छ, हेस्सयो छ भने भन्नुभयो, पासमा पढ्ने पढ्दाखेरि, ठिक छ। ल अब हेरौँ त, आबजीगा छ सारामी खासु रागो हासेसयो। अब यो चाहिँ नाउनमा लगाएको है, यो खासु, खासु भनेको सिङ्गर भन्न खोजेको, नाउनमा चाहिँ रागो र इरागो भनेको छ। बुवाले ऊ त्यो मान्छे गायक हो भनेर भन्नुभयो भनेको हो। यो हासेसयो र हेस्सयो एउटै हो भनेर मैले अगाडि पनि बुझाइसकेको छु है। बुवाले ऊ त्यो मान्छे सिङ्गर हो भनेर भन्नुभयो। ल यसरी चाहिँ जोड्नुपर्छ। दुईवटा चाहिँ भबको इक्जाम्पल दिएँ मैले, दुईवटा चाहिँ एडजेक्टिभको र एउटा चाहिँ नाउनको इक्जाम्पल दिएँ, मजाले चाहिँ हेर्नु होला।
ठिक छ। ल अब यसको छोटो रूप, यसलाई सर्टकटमा चाहिँ कसरी भन्न मिल्छ? भर्बमा चाहिँ न र नुन देयो गर्नुपर्छ, एडजेक्टिभमा चाहिँ डाइरेक्ट देयो गर्न मिल्छ भने नाउनमा रेयो र इरेयो गर्न मिल्छ। सर्ट फर्म यसको चाहिँ छोटकरीमा चाहिँ यो भनेको छुछौ छन् रे भन्न खोजेको सेम नै हो, छुछौ छन् भनेर भन्नु नै हो, तर सर्टकटमा भन्दाखेरि रे, खान्छु रे, जान्छु रे, पढ्छु रे भन्ने खालको अर्थ लगाउन सकिन्छ, एकदम सर्ट फर्म है। ल जस्तै इक्जाम्पलको लागि अब यो चाहिँ भोबेलमा, यो चाहिँ कन्सोनेन्टमा बुझिहाल्नुहुन्छ तपाईँहरूले। अब भोबेल कन्सोनेन्ट हेर्नु पर्दैन एडजेक्टिभमा, यहाँ चाहिँ भोबेलमा, यहाँ कन्सोनेन्टमा। ल नामदोङसेङी हाक्योए खान्देयो है, खादामा लगाएको नामदोङसेङ भाइ विद्यालयमा जान्छ रे भन्न खोजे हो, अथवा भाइ विद्यालयमा जान्छु भनेर भन्छन् भन्न खोजेको हो कि, सर्टकटमा रे भनेर पढ्ने हामीले, ठिक छ। ल यदोङसेङी फाबुल मग्नन्देयो, बहिनीले भात खान्छु भनेर भन्छन्, अथवा सर्टकटमा बहिनीले भात खान्छु रे भन्न खोजेको, ठिक छ। ल सन्सेङनिमी फापुदेयो, शिक्षक व्यस्त हुनुहुन्छ रे भनेर चाहिँ यसलाई चाहिँ सर्टकटमा चाहिँ यसरी पढ्न सकिन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। अहिले हामीले यो जति पनि पढ्यो प्रेजेन्ट टेन्समा पढ्यौँ। अब लास्टको त अब तपाईँहरूलाई मैले अघि पनि बुझाइसकेँ, हेयो पनि गर्न मिल्छ, हेसयो पनि गर्न मिल्छ। हेयो गरेको छ भने भन्नुहुन्छ, भन्छिन्, भन्छ भनेर पढ्नु पर्यो। हेसयो छ भने भन्नुभयो, भनिन्, भन्यो भनेर पढ्नु पर्यो। पछाडि त पास्ट प्रेजेन्टको मतलब भएन, अब अगाडिपट्टि त हेर्नु पर्यो नि, अगाडि चाहिँ यो अगाडि यहाँ जोडेको छ, यो सबै प्रेजेन्ट टेन्समा हो। हो यही कुरालाई यदि अगाडि नै पास्ट टेन्समा कसरी बनाउने त्यो पनि हेर्नुहोस्। यी पास्टको सूत्र हेर्नुहोस् त, पास्टमा राख्दाखेरि भर्ब र एडजेक्टिभ दुवैमा एउटै सूत्र राख्दा हुन्छ, आस अस एस हेस दागो आधा गरिदिने सक्यो। यो भनेको के हो भन्दाखेरि एको थिए, थियौँ, थियो भनेर भन्नु, खाएको थिएँ भनेर भन्नु, गएको थिएँ भनेर भन्नु। ए यहाँ छुछौ छन् हुन्छ, यहाँ चाहिँ एको थिएँ थियौँ पास्ट हो नि त हाम्रो। ल जस्तै इक्जाम्पल एउटा मैले बनाइदिएँ तपाईँहरूलाई भर्ब र एडजेक्टिभमा यो। अब आस अस एस एस काका लगाउन सकिन्छ, कसरी लगाउन सकिन्छ भनेर तपाईँले मजाले बुझ्नुभएकै होला होइन। ल नुनागा छिनान्छुए छेजुदोए खादामा लगाएको यो खादामा, ल खादाको दा काटेर खात्तागो हेस्सयो। दिदी छिनान्छु भनेको गत हप्तामा छेजुदोमा खात्तागो हेस्सयो भनेको के हो त, गएको थिएँ भनेर भन्नुभयो। दिदीले गत हप्ता छेजुदो गएको थिएँ भनेर भन्नुभयो, ठिक छ। अब यहाँनिर पास्ट लगायो, खामा खात गर्यो यसरी खास है। पछाडि अब हेयो र हेसयोको मैले बुझाइसकेँ कसरी भन्ने भनेर, ठिक छ। अब यही कुरा यदि फ्युचर टेन्समा चाहिँ कसरी भन्न मिल्छ भन्दाखेरि दुईवटा सूत्र छ हेर्नुहोस् त, भर्ब र एडजेक्टिभमा एउटै सूत्र एउटै खालको लगाउने गेत्तागो हादा अथवा भर्ब र एडजेक्टिभ पछाडि र र उल गरागो हादा, दुईवटा सूत्र छ यसको। यो भन्न खोजेको नेछु नेछौ नेछन् भनेर भन्नु, खानेछु खानेछौ खानेछन्, जानेछु जानेछौ जानेछन् भनेर भन्नु भन्ने अर्थ लगाउन सकिन्छ। यो पनि कहिलेकाहीँ यो लगाएको हुन्छ, कहिलेकाहीँ यो लगाएको हुन्छ। माथि चाहिँ डाइरेक्ट गेत्ताको हादा लगाउन मिल्छ, तल चाहिँ भोबेल र कन्सोनेन्ट हेर्नुपर्छ। यो चाहिँ भोबेल एन्डिङमा, यो चाहिँ कन्सोनेन्ट एन्डिङमा, ठिक छ। ल योदोङसेङी नेइल हाक्योए खागेत्तागो हेयो, खालकरागो हेयो, जुन राख्दा पनि हुन्छ है। खादामा खागेत्तागो हेयो अथवा यहाँनिर चाहिँ र झुन्डाएर खालकरागो हेयो है। बहिनी भोलि विद्यालय जानेछु भनेर भन्छिन्, बहिनीले भोलि विद्यालय जानेछु भनेर भन्छिन्। ल हाम्रो चाहिँ दागो हादाको डिटेल यति नै हो। यसलाई चाहिँ मजाले तपाईँहरूले चाहिँ स्क्रिनसट राखेर मजाले चाहिँ तयारी गर्न सक्नुहुन्छ। मैले सर्ट फर्म पनि लेखिदिएँ, प्रेजेन्ट टेन्समा कसरी आउँछ, पास्टमा कसरी आउँछ, फ्युचरमा कसरी आउँछ, भर्बमा लाग्ने तरिका फरक छ, एडजेक्टिभमा लाग्ने तरिका फरक छ, नाउनमा चाहिँ यस्तो छ भनेर स्पष्ट रूपमा राखिदिएको छु। ल यसलाई चाहिँ स्क्रिनसट लिनुहोला। ल अब चाहिँ हामी 4 नम्बर हेरौँ है, लास्ट हाम्रो 4 नम्बर न्यागो हादाको बारेमा। अब यसलाई ब्रेकडाउन गर्दाखेरि कसरी प्रयोग हुन्छ भन्दाखेरि यो चाहिँ भर्ब अनि इत्ता अप्तामा चाहिँ नु न्यागो हादा भन्ने चाहिँ प्रयोग गर्ने है, भर्बहरूमा अनि इत्ता अप्तामा मात्र नुन्यागो हादा, अनि इत्ता अप्ता बाहेक अन्य एडजेक्टिभमा चाहिँ न्यागो अथवा उन्यागो हादा प्रयोग गर्ने, अनि नाउनमा चाहिँ न्यागो अथवा इन्यागो हादा प्रयोग गर्ने है। भर्ब इत्ता अप्तामा चाहिँ एउटा मात्रै छ नुन्यागो हादा, भोबेल कन्सोनेन्ट हेर्नु परेन। अनि अन्य एडजेक्टिभमा इत्ता अप्ता बाहेकको एडजेक्टिभमा चाहिँ न्यागो उन्यागो हादा, यो चाहिँ भोबेलमा, यो चाहिँ कन्सोनेन्टमा, अनि नाउनमा पनि यो भोबेलमा, यो कन्सोनेन्टमा। यति कुरा तपाईँहरूले बुझ्नुहुन्छ। अब यो भनेको छन्, नुहुन्छ, छौ, छन् भनेर सोध्नु भन्ने अर्थ लाग्छ। खान्छु, खान्छन् भनेर सोध्नुहुन्छ, जान्छन् भनेर सोध्नुहुन्छ, कुनै पनि प्रश्न है। अब यहाँनिर बुझाउँछु मैले तपाईँहरूलाई, प्रश्न गर्दाखेरि चाहिँ प्रयोग हुने हो। जस्तै इक्जाम्पलमा हेर्नुहोस्, मैले अघिल्लो भिडियोमा पनि स्पष्ट रूपमा पनि बुझाएको छु, यहाँ पनि हेर्नुहोला। एउटा व्यक्तिले सोधेको प्रश्नलाई जस्ताको त्यस्तै आफ्नै शैलीमा तेस्रो व्यक्तिलाई बताउँदा न्यागो आधा प्रयोग गरिन्छ। यो मैले तपाईँहरूलाई बुझाइसकेँ। भन्नाले ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई केही कुरा सोध्छ है, केही कुरा सोध्छ, अनि यही कुरा चाहिँ गएर सीलाई बीले जस्ताको त्यस्तै बताउँछ भने यो चाहिँ न्यागो आधा हो। जस्तै ए भन्ने मान्छेले बीलाई भनेर के सोध्छ त भन्दाखेरि तपाईँ भोलि कहाँ जानुहुन्छ भनेर सोध्छ। अब यो बीले सिधै गएर सीलाई सुनाउँछ, एले चाहिँ मलाई कहाँ जानुहुन्छ, भोलि कता जानुहुन्छ भनेर सोध्नुहुन्छ भन्दाखेरि यो प्रयोग हुने हो। मैले स्पष्ट अगाडि बुझाएको छु। जस्तै राम र सीताको कुरा भइरहेको छ, यहाँनिर फेरि मैले हेर्नुहोस् त, रामले सीतालाई के भन्छ, सीता बेलुका के खानुहुन्छ भनेर सोध्यो। यो प्रत्यक्ष कथन भयो। सीता बेलुका के खानुहुन्छ भनेपछि त डाइरेक्ट स्पिच भयो। अब यो सीताले गएर गीतालाई सुनाउँछ, के भन्छ भन्दाखेरि रामजीले मलाई बेलुका के खानुहुन्छ भनेर सोध्नुभयो भन्दाखेरि चाहिँ यो प्रयोग हुने हो के है। दुईजना व्यक्ति बिच भएको कुरा, त्यो पनि प्रश्नवाला कुरा तेस्रो व्यक्तिलाई सुनाउँदाखेरि न्यागो आधा प्रयोग हुने हो। ल, यसरी चाहिँ तपाईँहरू चाहिँ स्पष्ट हुनुहोला है। ल, अब चाहिँ मैले यसलाई हटाइदिएँ। अब मैले चाहिँ एउटा नोट लेखेको छु, यो नोट पनि तपाईँहरूले यसो बुझेर राख्नुहोला है। यो नोट के हो भन्दाखेरि कोरियन भाषामा नु न्यागो हादा र उ न्यागो हादालाई सिधै न्यागो हादा पनि प्रयोग गर्ने गरिन्छ। यो कुरा चाहिँ ध्यानमा राख्नुहोला। अब मैले चाहिँ यहाँनिर हेर्नुहोस् त, भब र इत्ता अप्तामा नु न्यागो लाग्छ, एक्जेक्टिभमा र न्यागो उ न्यागो लाग्छ भनिरहँदाखेरि एक्ज्याक्टली हुने भनेको यही हो। तर कहिले काहीँ जुन यो नु न्यागो छ नि, यो नु न्यागो र यो उ न्यागो, यो नु न्यागो र यो उ न्यागो नलेखेर डाइरेक्ट न्यागो हादा मात्रै प्रयोग भएको पनि देखिन्छ बोलीचालीमा अथवा लेखाइमा। अब यसको कन्क्लुजन के हो भन्दाखेरि नर्मल्ली सबैमा चाहिँ डाइरेक्टली न्यागो हादा मात्रै लगाउन मिल्छ भन्ने कन्क्लुजन हो के, त्यो भन्न खोजेको। तर वास्तविक चाहिँ यो हो। ल, त्यसलाई पनि नोटमा राखिराख्नु होला, काम लाग्छ है। डाइरेक्टली के हुनसक्छ, न्यागो हादा, यहाँनिर एक्जेक्टिभमा पनि न्यागो हादा, यति चाहिँ हुनसक्छ भन्न खोजेको है। ल हेरौँ, अब जस्तै इक्जाम्पल हेरौँ। सीतासिगा होइसाए मेत्सिए खानु न्यागो हेयो। सीताजीले कम्पनीमा कति बजे आउनुहुन्छ भनेर सोध्नुहुन्छ भने हो यो। सीताजीले कम्पनीमा कति बजे आउनुहुन्छ, ए जानुहुन्छ, खादा भनेको जानु, जानुहुन्छ भनेर सोध्नुहुन्छ भनेको यो खादामा जोडेको। सीताजीले कम्पनीमा कति बजे जानुहुन्छ भनेर सोध्नुहुन्छ, ठिक छ। ल, अमनिगा मो मग्नु न्यागो हेसयो। आमाले के खानुहुन्छ भनेर सोध्नुहुन्छ अथवा आमाले के खान्छौ भनेर सोध्नुभयो। यो चाहिँ मक्तामा बनेको छ, ध्यान दिने। मक्ता भनेको खानु, दा कटाएर मग्नु न्यागो हेसयो। आमाले के खान्छौ भनेर सोध्नुभयो। अब यहाँनिर हेयो छ भनेपछि सोध्नुहुन्छ, हेसयो छ भने सोध्नुभयो। यो चाहिँ तपाईँहरूलाई मैले बुझाउँदै आइरहेको छु पटक पटक है। आमाले के खान्छौ भनेर सोध्नुभयो। अब हेर्नुहोस् त, उइसानिमे अदिगा आफू न्यागो हेयो। डक्टरज्यूले कहाँ दुखेको छ भनेर सोध्नुहुन्छ। आफुदाबाट बनेको छ यो। आफुदा भनेको दुख्नु। ल, दा कटाउने, डक्टरज्यूले चाहिँ कहाँ दुखेको छ भनेर सोध्नुहुन्छ है। ल, आफुदा। अनि हेर्नुहोस् त, छिन्गुगा फाजिनुन छागु न्यागो हेसयो। साथीले प्यान्ट, छाक्ता भनेको के हो त, सानो हुनु, छोटो हुनु। साथीले प्यान्ट छोटो छ भनेर सोध्नुभयो अथवा सोध्यो भनेको यो छाक्तामा लागेको हो। छाक्ता भनेको छोटो हुनु, सानो हुनु भन्दा हुन्छ, सानो हुनु छाक्ता भनेको। साथीले प्यान्ट सानो छ भनेर सोध्यो भन्न खोज्या हो है, अथवा सोध्नुभयो भन्न खोजेको, ठिक छ। ल, अब हेर्नुहोस् यहाँनिर, यहाँ हेर्नुहोस् त, यो दुईवटा, एउटा र दुईटा चाहिँ सेन्टेन्स हामीले भबबाट बनायौँ, अनि यो आफुदा छाक्ता भनेको एक्जेक्टिभबाट बनायौँ, ध्यान दिने। अब यो वाला चाहिँ हामी इत्ता अप्ताबाट बनाउँदैछौँ, हेर्नुहोस् है। सन्सेङनिमी हानगुक उम्सिगुन मासिन न्यागो हेसयो। शिक्षकले हानगुक उम्सिकुन कोरियन खाना मासित्ता भनेको स्वादिष्ट हुनु, मासित्ताको दा काट्ने, मासिन नुन्याको हेसयो, नुन्याको लगाउने भनेको छु नि। ल, शिक्षकज्यूले चाहिँ कोरियन खाना मिठो छ भनेर सोध्नुभयो भन्न खोजेको, स्वादिष्ट छ भनेर सोध्नुभयो भनेको। ल, अब एउटा लास्ट नाउनवाला इक्जाम्पल हेर्नुहोस् त, नाउनको। साजाङनिमी खु सारामुन खल्लोजा न्यागो हेसयो। साउजीले त्यो मान्छे चाहिँ खल्लोजा भनेको श्रमिक भन्न खोजेको, नाउनमा जोड्दाखेरि न्यागो यस इ भोबेल छ भने न्यागो, कन्सोनेन्ट छ भने इ न्यागो है। ल, साउजीले त्यो मान्छे चाहिँ श्रमिक हो भनेर सोध्नुभयो भनेको छ। यो चाहिँ खुल्लो जामा लागेको, खुल्लो जा नाउनमा लागेको। ल, अब हेयो छ भने सोध्नुहुन्छ, सोध्छन्, हेसयो छ भने सोध्नुभयो, अनि त्यसपछि सोधे भनेर पढ्नु पर्यो। अनि यहाँनिर चाहिँ खादामा र मक्तामा लाग्यो, यहाँ आफुदामा, यहाँ छाक्ता, यहाँ मासिक्ता, यहाँ खुल्ला, यसरी मैले बनाएको छु। दुईवटा भबमा, दुईवटा एडजेक्टिभमा, एउटा चाहिँ इत्ता अप्तामा, एउटा चाहिँ नाउनमा, एउटा एउटा इक्जाम्पल बनाएको छु, स्पष्ट रूपमा हेर्नु होला, ठिक छ। ल, अब चाहिँ यसलाई चाहिँ छोटो रूपमा कसरी भन्न मिल्छ त? ल, यसकै छोटो रूप भब र एडजेक्टिभमा डाइरेक्ट नेयो लगाउँदा हुन्छ। अब यहाँनिर तपाईँहरूले चाहिँ यी यसरी नै नु यी नु नेयो अनि उ नेयो गर्न पनि मिल्छ, नमिल्ने होइन, तर मैले डाइरेक्ट चाहिँ नेयो लगाइदिएँ किन? यहाँ नोट हेर्नुहोस्, नोट मैले स्पष्ट बुझाएको छु नि, त्यही भएर सर्टकटमा मैले चाहिँ नेयो लेखिदिएको छु। छन् नुहुन्छ छौ छन् रे भन्ने अर्थ लाग्छ। खान्छन्, खानुहुन्छ रे, जानुहुन्छ रे अथवा जानुहुन्छ भनेर सोध्नुभयो, सोध्नुहुन्छ भन्न खोजेको, सर्टकटमा रे भन्न खोजेको। जस्तै इक्जाम्पल हेर्नुहोस्, बुझिहाल्नुहुन्छ तपाईँहरू। सन्सेङनिमी छेगुल सानेयो भनेको छ। शिक्षकज्यूले किताब किन्नुहुन्छ रे भन्दाखेरि प्रश्न सोधेको हो के है। शिक्षकज्यूले किताब किन्नुहुन्छ भनेर सोध्नुभयो भन्न खोजे हो। यो रेको ठाउँमा सोध्नु नै राख्नुहोस् है, तपाईँहरू चाहिँ कन्फ्युजन नहुनु होला। यहाँ चाहिँ सोध्नु हो, फेरि रे भने पनि सोध्नु भन्न खोजेको। शिक्षकज्यूले चाहिँ किताब किन्नुहुन्छ भनेर चाहिँ सोध्नुभयो अथवा शिक्षकले किताब किन्नुहुन्छ रे भन्यो, किन्नुहुन्छ भनेर सोध्नुभयो। सर्टकटमा बुझ्ने। नुनागा छ हान्ते मोमी आफू नै हो, दिदीले मलाई शरीर दुखेको छ भनेर सोध्नुभयो भन्न खोजे हो। शरीर दुखेको छ भनेर सोध्नुहुन्छ अथवा दिदीले मलाई शरीर दुखेको छ रे भनेर सोध्नुभयो भन्न खोजेको। यसरी सर्टकट चाहिँ हो भनेर बुझ्नु होला, एउटै हो, केही पनि फरक छैन, ठिक छ। ल, यो चाहिँ हाम्रो प्रेजेन्ट टेन्समा भयो। अब यसलाई चाहिँ पास्टमा कसरी भन्न मिल्छ त्यो पनि हेरिहालौँ। भबमा जोड्दा, भबमा यी सेम है, भब इत्ता अप्ता, भब इत्ता अप्तामा चाहिँ आस अस जोडिदिने नुन्यागो आधा सेम, अगाडि आस अस जोडिदिने नुन्यागो आधा, अनि इत्ता अप्ता बाहेक अन्य एडजेक्टिभमा आस अस न्यागो आधा। अनि ल हेर्नुहोस् त, यो भनेको के हो? एको थिए, थिए, थियो, थिए, नुहुन्थ्यो भनेर सोध्नु, खाएको, खानुभएको थियो, खाएको थियो भनेर सोध्नु भन्न खोजेको पास्ट हो नि त। यहाँ छन्, नुहुन्छ, छौ छन्, त्यहाँ चाहिँ एको भनेर पढ्नु पर्यो, ठिक छ। ल इक्जाम्पल हेर्नुहोस् त। अम्मागा आछिमुल मगन नुन्यागो हेस्सयो, यो मक्तामा लगाएको छ। मैले डाइरेक्ट एउटा मात्रै तपाईँहरूलाई चाहिँ सेन्टेन्स दिएँ, मक्तामा लगाएको छ, मक्तामा यी अस लगायो, मक प्लस अस, पास्ट हो नि त, मगत नुन्यागो हेस्सयो, यसरी लगाएको। अम्मागा भनेको आमाले, आछिमुल, आछिम भनेको ब्रेकफास्ट भन्न खोजेको, बिहानको खाना, आमाले ब्रेकफास्ट खायौ भनेर सोध्नुभयो, आमाले ब्रेकफास्ट खानुभयो भनेर सोध्नुभयो अथवा खायौ भनेर सोध्नुभयो। ल यसरी चाहिँ बुझ्नु होला चाहिँ पास्टमा चाहिँ यसरी प्रयोग गर्न मिल्छ भनेर। ल अब कुरो त्यही हो, फेरि मैले यहाँनिर चाहिँ नुन्यागो भनेर लेखेको छु, नुन्यागो नलेखेर डाइरेक्ट कोरियन भाषामा न्यागो पनि लेख्ने चलन छ, यो पनि बुझिराख्नु होला, ठिक छ। ल अब फ्युचरमा चाहिँ कसरी भन्ने? फ्युचरमा दुईवटा सूत्र छ अगाडिको जस्तै हाम्रो भब र एडजेक्टिभमा अब दुईवटा सेम राख्न मिल्यो, गेन्यागो हादा अथवा भब र एडजेक्टिभमा र र उल गन्यागो हादा, दुईवटा सूत्र छ भनेर बुझ्नु होला। नु हुनेछ, नेछौ, नेछ, नेछ भनेर सोध्नु भन्ने अर्थ लाग्छ। जस्तै छिन्कुगा छ हान्ते साथीले मलाई नेइल भोलि सिजाङे खागेन न्यागो हेसयो खालग न्यागो हेसयो भनेको छ। साथीले मलाई भोलि बजार जानुहुनेछ भनेर सोध्नुभयो है, जानेछौ भनेर सोध्नुभयो अथवा जानेछौ भनेर सोधे भन्दा पनि हुन्छ डाइरेक्ट है। ल हेर्नुहोस् त, छिन्गुगा छ अन्ते नेल सिजाङे खागेन न्यागो हेसयो अनि चाहिँ खालग न्यागो हेसयो भनेर भनेको छ। साथीले मलाई भोलि बजार जानुहुनेछ भनेर सोध्नुभयो भन्न खोजेको सर्टकटमा यसरी बुझ्नु होला, जानुहुनेछ भनेर सोध्नुभयो, यो भनेको गएको थियो भनेर सोध्नुभयो, यो भनेको जान्छौ भनेर सोध्नुभयो। प्रेजेन्ट, पास्ट र फ्युचर है, यसरी चाहिँ बुझ्नु होला। ल यसको चाहिँ डिटेल यति नै हो। यो पढिरहँदाखेरि मैले फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएँ, यो पनि बुझेर राख्नुहोला। अब जहाँनिर मैले नुन्यागो लेखेको छु, नुन्यागो लेखेको छु, यहाँ नुन्यागो उन्यागो लेखेको छु, कहिलेकाहीँ यो नलेखिकन डाइरेक्टली न्यागो हाता पनि लगाएको देखिन्छ, यसमा तपाईँहरू कन्फ्युजन नहुनु होला। ल यसलाई चाहिँ स्क्रिनसट राखेर मजाले चाहिँ तपाईँहरूले चाहिँ यसलाई स्टडी गर्नुहोला। हाम्रो चारवटा अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिच पार्ट 1 र पार्ट 2 गरेर चाहिँ डिटेलमा चाहिँ सकिएको छ। धन्यवाद।